सरकारले हामीलाई हेप्यो, यो पटक देखाइदिनुपर्छ। प्रधानमन्त्रीलाई गगन थापाको चेतावनी। सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गरिएको भन्दै सोभिता गौतमले गरिन् सरकारको आलोचना। प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न संसद प्रेम सुनुवालको सरकारसँग माग। पहिचान पक्षधरलाई प्रधानमन्त्रीले भने आफ्नो अधिकार माग्दा अर्काको आस्थाको ख्याल गरौं। इन्जिनियरिङ कलेजमा अनसन समर्थक समूहको प्रदर्शन। गौर हत्याकाण्ड विरुद्ध माइती घरमा विद्यार्थीको प्रदर्शन। सरकार टुलु टुलु हेरेर मात्र बसेको आरोप। प्रधानमन्त्री कार्यालयमा पुगेको फाइलमा चलखेल। कर्मचारी बेडमा खैला बैला। अतिरिक्त सचिव घटाउन सहसचिवहरूकै लबिङ। प्रधानमन्त्रीको भ्रमण अघि एमाले उच्च स्तरीय टोलीलाई चिनिया कम्युनिस्ट पार्टीको निम्तो। बैतडी विमानस्थलमा जहाज बस्दैन, बरु टिकटक बन्छ। भाडा महँगो भएकै कारण यात्रुहरू पाउन मुस्किल। तनहुमा बालिका बलात्कार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ। बागलुङको होमस्टे सुनसान, खेतबारीमा व्यस्त हुन थाले सञ्चालक। सरकारी निकायलाई जथाभावी सफ्टवेयर बनाउन रोक। उप प्रधानमन्त्री श्रेष्ठ र कोरियाली राजदूत पार्कबीच भेटवार्ता। साउदीमा समस्यामा पर्ने नेपालीको संख्या बढ्दो। अगस्टमा मात्रै 215 जनाले लगाए स्वदेश फर्कने एक्जिट भिजा। अरुणाचल आफ्नो भूमि भन्दै चिनियाद्वारा नयाँ नक्सा सार्वजनिक, भारतको विरोध। र अन्त्यमा विश्वमै पहिलो पटक मानिसको मस्तिष्कमा 8 सेन्टिमिटर लामो जीवित किरा भेटियो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार। टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने कृपया एउटा लाइक कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार प्रस्तुत गरौं। नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले संसदमा दर्ता गरेको विधेयकको विरोध गर्दै सरकारको आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलका क्रममा उनले संसद र संसदलाई हेपेर सरकारले सो विधेयक ल्याएको आरोप लगाएका छन्। 2074 सालमा नेकपाको सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको नाममा चरम दुरुपयोग गरेको आरोप लगाएका छन्। नेपाल ट्रस्ट ऐन कानून त्यही झिलिएर ल्याएको बताउँदै उनले त्यो बेला संसदभित्र र हालको कानून मन्त्रीले संसद बाहिर जमेर विरोध गरेको बताएका छन्। संसद थापाले भने त्यो बेला गलत अहिले सही हुन्छ, यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यसरी विधेयक ल्याउनु भनेको हिजो पनि संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थापनमा सरकारलाई के लाग्छ भन्ने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो, हामी हेपिने कि नहेपिने यसपटक देखाउनु पर्छ, उनले भनेका छन्। संसद थापाले सो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी ल्याएको प्रावधान राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणको व्यवस्था स्वीकार्य नभएको बताएका छन्। उनले भनेका छन्, कानून मन्त्रीलाई मेरो आग्रह छ, 2074 सालमा बनेको सरकारले लेखेको मस्यौदा हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट भने लेखेको छ, मन्त्रालयले मान्दैन, यो वातावरण विरुद्धले मान्दैन हो, कसको इसारामा ल्याइएको हो, कसको सेवा गर्न ल्याइएको हो भनेर प्रश्न गरेका छन्। संसद थापाले राजेश चुवावट ऐनमा हिजो जिल्ला अदालतबाट माथिल्लो अदालतमा लगिएको र आज माथिल्लोबाट जिल्ला अदालतमा सारिएको वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको पद अन्तर्कालसम्म लम्ब्याउन मिल्ने गरी घुसाइएको जुन जुन मन्त्रालयलाई जे जे गर्नुपर्नेछ साबिकको बाटोबाट आउँदा पारित नहुने भएपछि केही नेपाल ऐन संशोधनको नाममा घुसाएर पठाइएको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने बताएकी छिन्। उनले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 जस्ताको तस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गरेकी छिन्। 81वटा ऐनहरू आकर्षित हुने सो विधेयक सरकारले संसदलाई पढ्ने मौका समेत नदिई खिचडी जस्तो बनाएर संसदमा पेश गरिएको भन्दै आलोचना गरेकी हुन्। मंगलबार सो विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यान आकर्षण समेत गराएकी छिन्। उनले सरकारलाई विधेयकहरू आफूले पढेर मात्रै संसदमा पेश गर्न पनि सचेत गराएकी छिन्। सांसद गौतमले 81वटा ऐन आकर्षित हुने विधेयक अध्ययन गरेर 72 घण्टाभित्र संसदहरूले संशोधन हाल्न नसक्ने पनि बताएकी छिन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले बिजुली महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारबाही गर्नुपर्ने माग गरेका हुन्। त्यसैगरी उनले डेडिकेट ट्रक लाइनमा बिजुली लिने तर अरबौं महसुल नतिर्नेसँग मन्त्रीहरूले साँठगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर ल्याउने गरी छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद सुवालले भनेका छन्, डेडिकेट ट्रक लाइनबाट बिजुली लिएर अरबौं रुपैयाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारबाही जरुरी छ उनले भनेका छन्। बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्न जरुरी छ भनेका छन्। निर्वाचन आयोगले निर्वाचन सम्बन्धित एकीकृत विधेयक मस्यौदा गरेको छ, तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। सो मतसीमा हटाउन सर्वोच्च अदालतमा दायर गरिएको मुद्दा 6 वर्ष भयो तर फैसला भएको छैन। संसद सुवालले राजनीतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त गर्न 3% मत ल्याउनु पर्ने प्रावधानसहितको निर्वाचन सम्बन्धित एकीकृत मस्यौदा लोकतन्त्रको मर्म विपरीत रहेको मान्य नहुने पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भावमा खलबल पार्ने गतिविधि र अभिव्यक्तिलाई सरकारले कुनै हालतमा पनि छुट नदिने बताएका छन्। पहिचान र अधिकारको कुरा गर्दा अर्काको अवस्थाको पनि सम्मान गर्न उनले चेतावनी दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसद ईश्वरी देवी नेउपानेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले पहिचानको नाममा भइरहेका गतिविधिप्रति सरकारको ध्यान आकर्षण भएको बताएका छन्। सामाजिक सद्भावमा खलबल पार्ने कार्यलाई सरकारले कुनै हालतमा छुट नदिने भन्दै उनले एक अर्काको धर्म र संस्कृति विरुद्ध हुने अभिव्यक्ति र कार्यलाई पनि छुट नदिने स्पष्ट पारेका छन्। नेपालमा परापूर्वकालदेखि कायम रही आएको सामाजिक एकता, सद्भाव र सामाजिक सह अस्तित्वमा खलल पार्ने कुनै किसिमको कार्य हुन नदिन सरकार दृढ रहेको पनि उनको भनाइरहेको छ। इन्जिनियरिङमा भएको शुल्क वृद्धिको विरुद्ध अनसन समर्थक समूहले प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाले स्नातक तहको शुल्क वृद्धि गरेको शुल्क फिर्ताको माग नेपाल विद्यार्थी संघ नेविसंघ निकट आमरण अनसन समूहले प्रदर्शन गरेका हुन्। उनीहरूले इन्जिनियरिङ अध्ययन संस्थाको भिसी डिन कानून र न्यायको शव यात्रा निकालेका छन्। शव यात्रा निकाल्ने क्रममा प्रहरीले उनीहरूको प्रदर्शनमा हस्तक्षेप गरी त्यही रोकेको छ। कानूनका विद्यार्थीहरूले राष्ट्रिय जनावर गाई मार्नेलाई कारबाहीको माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। मंगलबार उनीहरूले गाई मार्न पाइँदैन, कानूनको पालना गर लगायतका नारासहित काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा सहभागी विद्यार्थी सुशान्त आचार्यले गाई मारेर खाने कार्य भइरहेका बेला सरकार टुलु टुलु हेरेर मात्रै बसेको आरोप लगाएका छन्। गाईको हत्या भएको सरकार हेरेर मात्र बसिरहेको छ उनले भनेका छन्। सरकारलाई कानून पढाउने हिसाबले हामी यहाँ आएका छौं उनको भनाइरहेको छ। उनले गाई मार्नेलाई कानून बमोजिम कारबाही गर्नुपर्ने बताएका छन्। गाई जस्तो राष्ट्रिय जनावरलाई मार्नेलाई सरकारले केही नगरे आफूले नछोड्ने उनीहरूको भनाइरहेको थियो। संघीय निजामती ऐन अर्थ र कानून मन्त्रालयसँगै लोकसेवा आयोगको परामर्शपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेको 1.5 साता बित्दा पनि अझै संसद पुगेको छैन। केही सहसचिवहरूको दबावपछि प्रधानमन्त्री कार्यालयमा पुगेको विधेयकको मस्यौदाको फाइल सच्याएर अतिरिक्त सचिवको दरबन्दीमा घटाउन चहलखेल भएको बताइएको छ। यसरी आफ्नो स्वार्थ अनुकूल विशिष्ट श्रेणीको तह घटाउन खोजिएपछि कर्मचारी बीचमा खैला बैला मचिएको छ। लोकसेवा आयोगको सुझाव सहित विधेयकको मस्यौदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेको थियो।
खुल्ला प्रतिस्पर्धाबाट आएका केही सहसचिवको विधेयकमा चलखेल गरी विशिष्ट श्रेणी अन्तर्गतको प्रस्तावित अतिरिक्त सचिवको तह घटाउन लगाइएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक उच्च अधिकृतले बताएका छन्। विधेयक मस्यौदामा निजामती सेवाको विशिष्ट श्रेणीमा 3 तह 13औं, 14औं र 15औं राखिएको छ भने 13औं तहमा अतिरिक्त सचिव 14औं र 15औं तहमा मुख्य सचिव प्रस्ताव गरिएको छ। संघीय मामिला मन्त्रालयका एक उपसचिवका अनुसार अतिरिक्त सचिवमा प्रदेशका मन्त्रालयको सचिव र महत्वपूर्ण विभागको प्रमुख महानिर्देशक बनाउने प्रस्ताव विधेयकमा राखिएको थियो। ठूलो संख्यामा रहेका सहसचिवहरू अतिरिक्त सचिवमा बढुवा भएपछि बढुवाको तगारो हट्ने बुझाइ संघीय मामिलाको थियो। विधेयकको मस्यौदा तयार पार्ने क्रमका एक उपसचिवले भनेका छन्, अतिरिक्त सचिवमा झण्डै 100को दरबन्दी प्रस्ताव गरिएको थियो। खुल्ला प्रतिस्पर्धाबाट आएका केही सहसचिवको अतिरिक्त सचिवको 13औं तह गायब पार्न खोजेको सुनिएको छ। यसले कर्मचारीको वृद्धि विकासमा झन बाधा ल्याउने निश्चित छ। विधेयकको मस्यौदामा मुख्य सचिवको 4 वर्ष, सचिवको सेवा अवधि 5 वर्ष तोकिएको छ। सहसचिवको भने सेवा अवधि तोकिएको छैन। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको नियन्त्रणमा नेकपा एमालेको उच्चस्तरीय प्रतिनिधि मण्डल चीन भ्रमणमा जाने भएको छ। एमाले महासचिव शंकर पोखरेलको नेतृत्वको टोली अर्को साता गुन्जाउ हुँदै चीनको राजधानी बेजिङ जाने भएको हो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनिसकेका महासचिव पोखरेल नेतृत्वको एमालेको प्रतिनिधि मण्डल झण्डै 2 साता चीन बस्नेछ। स्रोतका अनुसार एमाले नेताहरू आइतबार बेजिङ प्रस्थान गर्नेछन्। महासचिव पोखरेल नेतृत्वको टोलीले चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग छलफल गर्ने एमालेका एक नेताले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले एमाले प्रतिनिधि मण्डललाई चीन भ्रमणको निम्तो दिएको हो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा महासचिव नेतृत्वको उच्च स्तरीय टोली चीन जाँदैछ, एमालेका 3 नेताले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको तयारी भइरहेका बेला चिनिया कम्युनिस्ट पार्टीले एमालेको उच्च तहको प्रतिनिधि मण्डललाई समेत चीन भ्रमणमा बोलाइएको हो। गत जेठ 5 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष अग्नि प्रसाद सापकोटा नेतृत्वको टोलीले समेत चीन भ्रमण गरेको थियो। साउन 15 गते माओवादी केन्द्रका महासचिव देव गुरुङ चीन गएका थिए। प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारीका लागि गुरुङ चीन पुगेर फर्किसकेका छन्। गत साउन 31 गते चिनिया जनमुक्ति सेनाको उच्च टोली समेत काठमाडौँ आएको थियो। बैतडीको पाटन विमानस्थलमा हवाई सेवा बन्द हुँदा त्यहाँका नागरिकलाई समस्या भएको छ। गएको 1.5 वर्षदेखि विमानस्थल बन्द हुँदा उनीहरू हवाई सेवा उपभोगबाट वञ्चित हुँदै आएका हुन्। प्रत्येक बिहिबार धनगढी पाटन धनगढी उडान गर्दै आएको समिट एयरले विक्रमसम्म 2078 चैत्र 10 गते अन्तिम उडान भएको थियो। त्यस यता पाटन विमानस्थलबाट कुनै उडान भने हुन सकेको छैन। यात्रु अभावका कारण उडान भर्न नसकिने उक्त एयरका बैतडी प्रतिनिधि कृष्णदन्त भट्टले बताएका छन्। उनले भनेका छन्, यात्रु अभावकै कारण त्यहाँका हवाई सेवा बन्द भएको हो। भाडा महँगो भएकै कारण यात्रुहरू पाउन मुस्किल छ। भाडा नघट्दासम्म उडान हुने सम्भावना कम छ। पाटन धनगढी 17 मिनटको हवाई दूरीका लागि सुरुमा 3700 हवाई उडान हुने गरेको थियो। पछिल्लो समय बढेर 5000 पुगेको थियो। हवाई सेवाका कारण त्यहाँका आन्तरिक धार्मिक पर्यटन प्रबन्धन र व्यापार व्यवसाय फस्टाउने अपेक्षा गरिए पनि सञ्चालनमा आएका एक वर्षमै विमानस्थल बन्द हुँदा हवाई सेवाबाट समेत वञ्चित हुनु परेको स्थानीयवासी दिनेश जोशीले बताएका छन्। 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ प्रहरीले विद्यालयका प्रधानाध्यापकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रेसिङ गाउँपालिका 7 का झुलबहादुर थापा रहेका छन्। उनी स्थानीय जैमुरेमाई प्राविका प्रधानाध्यापक हुन्। पीडित परिवारले भदौ 3 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि उनी पक्राउ परेका हुन्। घटनापछि फरार रहेका थापालाई सोमबार साँझ लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको भलेटारमा गिरफ्तार गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अवधेश विष्टले जानकारी दिएका छन्। बागलुङको ग्रामीण क्षेत्रमा सञ्चालनमा रहेका घरबास होमस्टे बर्खा सुरु भएदेखि पाहुना नआउँदा सुनसान बनेका छन्। असारदेखि नै जिल्लामा पर्यटकको आगमनमा कमी भएको छ। घरबास सञ्चालनका अनुसार साउनदेखि घरबासमा पुग्ने पर्यटकको संख्या ह्वात्तै घटेको छ। काठेखोला गाउँपालिका 3 धम्सा स्थित बेलढुङ्गा सामुदायिक घरबास, अतिथि संस्कार घरबास, भकुण्डे लगायतमा पाहुना कम पुग्ने गरेका छन्। घरबासमा पाहुना आउन छाडेपछि सञ्चालकहरू खेतबारीको काममा जुटेका छन्। बागलुङ बजार आसपासको बागलुङ कालिका मन्दिर, बागलुङ पर्वत जोड्ने नेपालकै लामो झोलुङ्गे पुल, पञ्चकुट र शालिग्राम संग्रहालय बाहेकका अन्य स्थलमा कम आगन्तुक पुगेको पाइन्छ। पर्यटकीय स्थल वरपर सञ्चालनमा आएका घरबासले आगन्तुलाई सहज हुनुका साथै स्थानीयलाई रोजगारी दिएको छ। बेलढुङ्गा सामुदायिक घरबासका सञ्चालक गोपाल श्रीस अहिले पर्यटक कम भए पनि असोज लागेपछि मात्रै घरबासमा पर्यटकको आगमन बढ्ने विश्वासमा छन्। बर्खाका कारण बेलढुङ्गासम्म पुग्ने सडकको विभिन्न स्थानमा पहिरो गएको र बाटोमा घाँस पलाउँदा पाहुना कम आएको उनको भनाइ छ। सरकारले सरकारी निकायमा सफ्टवेयरको अनावश्यक निर्माणलाई रोक लगाएको छ। विभिन्न बहानामा सफ्टवेयर निर्माण गर्दा अनावश्यक खर्च भइरहेको निष्कर्ष निकाल्दै गत 5 भदौमा बसेको सचिवहरूको बैठकले जथाभावी सफ्टवेयर निर्माण गर्न नदिने निर्णय गरेको हो। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले प्रयोगमा नआएका सफ्टवेयर हटाउने निर्णय पनि गरेको छ। प्रयोगमा आइरहेका सफ्टवेयर बीच अन्तर्बाध्यता कायम गर्ने तथा प्रयोगमा रहेका कार्यालयको सफ्टवेयरको सोर्स कोड आफैसँग राख्ने व्यवस्था मिलाउने निर्णयमा भनिएको छ। यसैगरी बैठकले सरकारी कार्यालयमा प्रयोगमा रहेका सफ्टवेयरको सेक्युरिटी अडिट गर्ने निर्णय पनि गरेको छ। यसका लागि संचार तथा सूचना प्रविधि मन्त्रालय र विद्युतीय सुशासन आयोगले आवश्यक प्राविधिक सहयोग र सहजीकरण गर्ने निर्णय पनि भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि कोरिया राजदूत पार्क तोयोक बीच मंगलबार द्विपक्षीय भेटवार्ता भएको छ। सहकार्य र सम्बन्धका बारे आयामबारे वृहत छलफल भएको छ। शिष्टाचार भेटका लागि गृह मन्त्रालय आएका राजदूत पार्कलाई स्वागत गर्दै मन्त्री श्रेष्ठले कार्यालयमा दुई पक्ष बीचको सम्बन्ध थप विस्तार र सुदृढ हुने विश्वास व्यक्त गरेका छन्। राजदूत पार्कले नेपालमा आफूले 3 महिनादेखि राजदूतको रूपमा काम गरिरहेको तथा नेपाल र दक्षिण कोरियाको मैत्रीपूर्ण एवं दौत्य सम्बन्ध आगामी दिनमा थप बलियो हुने विश्वास व्यक्त गरेका छन्। दुई देशबीच सांस्कृतिक लगायत धेरै समानता रहेको आगामी वर्ष दुई देशको कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुग्न लागेको समेत उनले स्मरण गरेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले दक्षिण कोरिया नेपालको महत्वपूर्ण विकास साझेदार रहेको र कोइका मार्फत नेपाल प्रहरी साइबर ब्युरोको निर्माण र क्षमता विकासमा सहयोग पुर्याएकोमा धन्यवाद दिएका छन्। साउदीमा रोजगारीका लागि गएका नेपालीहरू समस्यामा पर्ने क्रम बढेको छ। अगस्त महिनामा मात्रै समस्यामा परेर स्वदेश फर्किन दूतावास मार्फत 215 जनाले एक्जिट भिजा लगाएका छन्। दूतावासका अनुसार अगस्त 3 मा 79 जनाले, अगस्त 10 मा 41 जनाले, अगस्त 22 मा 58 जनाले, अगस्त 29 मा 37 जनाले साउदीबाट स्वदेश फर्कने अनुमति अर्थात एक्जिट भिजा पाइएको दूतावासले जनाएको छ। साउदीमा समस्यामा परेका आवश्यक अनुमति पत्रको म्याद सकिएको 3 महिना भन्दा बढी भइसकेको भएमा वा साउदी पुगेको 3 महिना भन्दा बढी समयसम्म पनि कम्पनीले इकामा नबनाइदिएमा र हुरूप लागेका श्रमिकहरूलाई स्वदेश फिर्ताका लागि दूतावासले एक्जिट भिजाको प्रक्रियामा सहजीकरण गरिरहेको छ। यस्तो भिजा पाएपछि जतिसक्दो छिटो साउदी छाड्न पर्छ। एक्जिट भिजाको म्यासेज मोबाइलमा आएको छ भने स्वदेश फर्कने बेला साउदीको विमानस्थलबाट त्यही म्यासेज देखाउँदा हुन्छ। यदि आएको छैन भने एक्जिट भिजाको कागजात दूतावास मार्फत लिन सकिन्छ। चीनले आफ्नो प्रशासनिक नक्साको नयाँ संस्करण जारी गरेको छ। चीनले अरुणाचल प्रदेश, अक्साई चीन, ताइवान र साउथ चाइना सीलाई आफ्नो क्षेत्रमा देखाउँदै नयाँ नक्सा जारी गरेको हो। चिनिया अखबार ग्लोबल टाइम्सले ट्वीट गर्दै चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सिमानामा कोर्ने विधिको आधारमा नक्सा तयार गरिएको जनाएको छ। चीनको अरुणाचल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा मान्छ। चीनले नक्सा सार्वजनिक गरे लगत्तै भारतले असहमति जनाउँदै विरोध गरेको छ। भारतले अरुणाचल प्रदेश सधैँ भारतको अभिन्न अंग रहेको र सधैँ रहने बताइएको छ। भारतीय जनता पार्टीका नेता बीजेपी नेता सुब्रयाम स्वामीले चीनको यो नयाँ नक्सालाई लिएर कडा प्रतिक्रिया दिएका छन्। उनले चीनको कदम रोक्न नसकेको र जवाफ नदिएको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध पनि गरेका छन्। यसअघि गएको अप्रेलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न अनुमोदन गरेको थियो। चीनले अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग दावी गर्दै आएको छ भने भारतले पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको भन्दै आफ्नो दावी गरेको छ। र अन्त्यमा विश्वमै पहिलो पटक मानिसको मस्तिष्कमा 8 सेन्टिमिटर लामो जीवित किरा भेटिएको बारेमा जानकारी गराउँछौं। विश्वमै पहिलो पटक अस्ट्रेलियाकी एक महिलाको मस्तिष्कमा जीवित किरा भेटिएको छ। अस्ट्रेलियाको क्यानबेरामा गरिएको एक शल्यक्रियामा एक महिलाको मस्तिष्कमा 8 सेन्टिमिटर लामो किरा भेटिएको डाक्टरहरूले बताएका छन्। यस्तो घटना विश्वमै पहिलो पटक भएको वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महिलाको शल्यक्रिया गर्दा मस्तिष्कको अगाडिको भागमा क्षतिग्रस्त तन्तुबाट तार जस्तो वस्तु निकालिएको थियो। यो रातो रङको किरा महिलाको मस्तिष्कमा झण्डै 2 महिनादेखि बसेको अनुमान छ। जनावरबाट मानिसमा रोग र संक्रमण फैलाउने जोखिम बढिरहेको प्रमाणको रूपमा यो घटना आएको डाक्टरहरूले बताएका छन्। क्यानबेरा अस्पतालका संक्रमक रोग विशेषज्ञ डाक्टर सञ्जय सेनवाइकले महिलाको मस्तिष्कमा जीवित किरा भेटिएपछि अपरेसन थिएटरमा रहेका सबैजना स्तब्ध भएको बताइएको छ। यो पूर्णतया नयाँ प्रकारको संक्रमण हो जुन आजभन्दा पहिला कुनै पनि मानिसमा भेटिएको थिएन, उनले भनेका छन्। अस्ट्रेलियामा पाइने कार्पेट पाइथन नामक सर्पमा यस्ता किराहरू पाइने डाक्टरहरू बताउँछन्। ताल छेउमा बस्ने महिलाले अजिङ्गरको मल र परजीवीको अण्डाबाट दूषित सागसब्जी खाएको हुन सक्ने डाक्टरहरूको अनुमान छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।